नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्छ, इतिहासको उत्खनन गर्छ, देश अन्तर्देशमा परिक्रमा गर्छ र नयाँ नयाँ विषयवस्तुहरूलाई जनसमक्ष प्रस्तुत गर्ने गर्छ। इतिहासका कन्दराका अनेक विषयवस्तुलाई सार्वजनिक गर्ने कोसिस गर्छ। आज म एकजना प्रबुद्ध नागरिकसँग छु। यस्तो व्यक्तित्व आजका हाम्रा पाहुना हुनुहुन्छ जसले विक्रम सम्वत 2019 सालमा साबिक शान्तिनगर स्थित शान्ति आदर्श माध्यमिक विद्यालयमा अध्ययन सुरु गरेर त्यहीँबाट प्रवेशिका अर्थात् एसएलसी म्याट्रिक उत्तीर्ण गरेर त्यहीँ पढ्दै बढ्दै त्यहीँ शिक्षण पेसा आरम्भ गरेर त्यही विद्यालयको प्रधान अध्यापक भएर प्रधान अध्यापकबाट सेवानिवृत्त भइसकेपछि त्यही विद्यालयको व्यवस्थापन समितिको पटक पटकको अध्यक्ष भएर रहनुभएका र नेपालको स्काउटिङमा सहप्रमुख र अन्तर्राष्ट्रिय आयुक्त समेत रहिसक्नुभएका एक जमानाका चर्चित फुटबल प्लेयर, अनुशासनका बिम्ब भनेर चिनिने आदरणीय शिवकुमार पौडेललाई आज म साक्षात्कार गराउँदैछु। अब लागौँ कुराकानीतिर। शिवकुमार सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ सर?
ठिकै छ।
मैले अलिकति भूमिका बाँधेँ।
हजुर।
सरको जन्म कहाँ हो?
मेरो जन्म त मलाई थाहा छैन, तर बुवाले भनेअनुसार चाहिँ सिक्किममा भएको।
सिक्किममा भयो।
हजुर।
सिक्किमबाट कहिले आउनुभयो?
सिक्किमबाट होइन, म आउँदाखेरि चाहिँ म कालिम्पोङबाट आएँ।
हजुर।
2016 सालमा कालिम्पोङमा म त्यतिखेर एसयुएमआई स्कुलमा पढ्थेँ।
हजुर।
क्लास 5 पास गरेर आएँ र 2 वर्ष 3 वर्ष मैले पढ्न पाइनँ। यहाँ आएपछि स्कुलै थिएन,
स्कुल नभएर?
यहाँ वरिपरि स्कुल थिएन, क्लास 6 पढ्नु पनि स्कुल थिएन। अनि 2 वर्ष चाहिँ मैले त्यतिखेर भैँसी हेर्नु पऱ्यो। 2 वर्षसम्म भैँसी हेरेँ र
कुन ठाउँमा बसेर हेर्नुभयो?
म पानीघट्टा, गढीगाउँदेखि मुनितिरको पानीघट्टा भन्छ,
भने साबिक शान्तिनगरको दक्षिणी भेग पानीघट्टामा भैँसी चराएर बस्यो।
दक्षिणी भेग पानीघट्टा भैँसी चराएर बसेँ।
त्यो बेलाका भैँसी चराउने पार्टनरहरू छन् अहिले?
मेरो हजुरबा आउनुहुन्थ्यो, उहाँले नै सिकाउनु भएको।
हजुरबुवाले?
हजुर, आसामबाट आउनुभएको थियो।
हजुर।
आसामबाट गाईबस्तु पनि ल्याएको थियो, भैँसी पनि अलिकति ल्याएको थियो, थोरै चाहिँ, धेरै गाईबस्तु ल्याएको थियो।
आसामबाटै ल्याएको?
हजुर।
आसामबाट लिएर आउनुभयो।
हजुर।
आसामबाट गाईबस्तु डोर्याएर यहाँ आउनुभएको?
उहाँहरूले लिएर आउनुभयो, हामी कालिम्पोङबाट आयौँ।
भने हिँडाएरै लिएर आउनुभयो गाईबस्तु?
हिँडाएर लिएर आउनुभयो गाईबस्तु।
अहिले त यो त दन्ते कथा नपत्याउँदो एउटा कथा हो नि यो।
हामीलाई नै अचम्म लाग्छ कसरी ल्याउनु भयो।
अनि ल्याएर भैँसी चराइयो कति वर्ष?
2 वर्ष।
2 वर्ष।
2-2.5 वर्ष चराइयो।
त्यसपछि 2019 सालदेखि?
2019 सालदेखि 2000 अब त्यो भैँसी हेर्दैखेरि म मेरो सङ्गत भैँसी गोठालेको रूपमा मदन निरौलासित भयो।
मदनराज निरौला।
मदन निरौला
बितेर गइसक्नु भयो उहाँ।
अनि उनी पनि स्कुल पढ्दा पढ्दै छोडेर छन्, हजुरबा कहाँ बसेर भैँसी हेर्दा छन्। अनि पछिबाट मामा शालिराम खतिवडाले भान्जालाई पढाउनु पर्छ भनेपछि मदन मेरो साथी भएको हुनाले तँ पनि हिँड भनेर भन्नुभयो र त्यसपछि आएर म भैँसी हेरेकै अवस्थामा केशवराज भण्डारी र पुण्यप्रसाद पौडेलले भेटाउनु भयो। मैले पढ्दै गरेको भेटाउनु भयो, यो भाइ त पढ्दो रहेछ, यसलाई त पढाउनु पर्छ भनेर लिएर जानु।
अनि विद्यालयमा
लिएर गएर सबभन्दा पहिले चाहिँ पद्मप्रसाद भण्डारी, अब यहाँकै पिताश्रीको घरमा चाहिँ, त्यो घरमा चाहिँ बसियो।
हाम्रा पिताश्री, हजुर।
अनि त्यहीँबाट चाहिँ स्कुलमा केशव दाइले लानुभयो। त्यसपछि अनि त्यहीँ बसेर पढियो।
कति क्लासमा भर्ना हुनुभयो?
मैले क्लास दोहोऱ्याउनु पऱ्यो, उहाँले सर्टिफिकेट ल्याएको थिएन, भएपछि क्लास 5 नै दोहोऱ्याएर अनि त्यसपछि म दोहोऱ्याएपछि के हो भनेदेखि प्रत्येक वर्ष म फर्स्ट हुँदै आएँ। अचम्म छ, फाइदा त्यो होला सायद।
दोहोऱ्याउँदाको फाइदा पनि त्यो भयो नि त। एउटा त आफ्नो ट्यालेन्सीको कुरा पनि भयो, अर्को कालिम्पोङमा आफ्नो बेस पनि बन्यो, होइन?
हो, हजुर,
बेस पनि बन्यो। त्यसपछि क्लास फर्स्ट हुँदै आउनुभयो।
हजुर।
कति कक्षासम्म फर्स्ट हुनुभयो?
म अब क्लास 9सम्म नै फर्स्ट भएँ। अब क्लास 10मा पनि मेरो सेकेन्ड भनेको छविलालजी हुनुहुन्थ्यो, उहाँ करफुक जानुभयो, अनि मलाई जित्ने अरू भएन, म फर्स्ट नै भएँ।
फर्स्ट नै हुनुभयो।
पछि अब एसएलसीमा चाहिँ के हो भनेदेखि मलाई निर्मलले जिते जस्तो लाग्छ, तर यकिन थाहा छैन।
निर्मल निरौलाले?
निर्मल निरौलाले एक दुई मार्कले जिते जस्तो लाग्छ, अरूले जितेनन्।
अहिले निर्मल निरौला अमेरिकामा हुनुहुन्छ, वाचस्पति, न्यायाधीश वाचस्पति निरौलाका सुपुत्र, होइन?
अमेरिका छन्। हजुर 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 हजुर।
अहिले अमेरिकामा हुनुहुन्छ। भेटघाट हुन्छ उहाँसँग कहिलेकाहीँ?
कहिलेकाहीँ भेट हुन्छ, यतिखेर आएको भन्ने सुनेको छु काठमाडौँमा।
हजुर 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 हजुर।
अब मेसेन्जरमा यता पनि आउने हो कि होइन भनेर सोधा त हो, तर अब उत्तर आएको छैन, सायद नआउने होला।
नआउने होला।
हजुर।
एकछिन कालिम्पोङका कुरा गरौँ न। कालिम्पोङमा यहाँले एसओएममा पढ्दा त्यो बेलाको प्रधान अध्यापक प्रिन्सिपल को हुनुहुन्थ्यो?
एकजना स्विस व्यक्ति हुनुहुन्थ्यो, गोरा विदेशी नागरिक हुनुहुन्थ्यो, हजुर हुनुहुन्थ्यो।
विदेशी नागरिक, गोरा।
र त्योभन्दा अगाडि मैले सुनेअनुसार चाहिँ हाम्रो पञ्चरत्न प्रधानको दाजु यहाँ त्रिभुवन युनिभर्सिटीमा काम पनि गर्नुभयो, उहाँ हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ। त्यसपछि चाहिँ अनि रोङ्गोङ सरलाई त मैले भेटेँ पनि, सायद रोङ्गोङ सर नै हो, राजेन्द्र कुमार रोङ्गोङ उहाँ हुनुहुन्थ्यो भन्ने सुने हो।
रङ्गङ सर।
पछि आएर रोङ्गोङ सरले नै भन्नुभयो, त्योभन्दा अगाडि त म थिएँ नि भन्नुभयो है। पछि उहाँहरू अब रणधीर सुब्बा त्योभन्दा अगाडि हुनुहुँदो रहेछ होइन। अब उहाँहरू 7 सालको क्रान्तिमा यता आउनुभएछ, मैले उहाँहरूलाई भेटिनँ, रणधीर सुब्बालाई भेटिनँ, राजेन्द्र कुमार रङ्गोङलाई पनि भेटिनँ, उहाँहरू नेपाल पसिसक्नु भएको रहेछ। मैले भेटेँ रङ्गोङ सरको भाइ पञ्चरत्न श्रेष्ठलाई, प्रधानलाई मात्रै भेटेँ।
भेट्नुभयो।
हजुर।
हजुर हजुर। नेपालमा आएर शान्ति आदर्श हाई स्कुल शान्तिनगरमा पढ्दाखेरिको हेडमास्टर को हुनुहुन्थ्यो?
त्यतिखेर मागेको हाम्रो अधिकारी सर
जीवनहरि
जीवनहरिभन्दा उहाँको दाजु माइला, खगेन्द्रनाथ शर्माका भाइ माइला हुनुहुन्थ्यो।
माइला हुनुहुन्थ्यो, हेडमास्टर हुनुहुन्थ्यो।
हजुर।
त्यस पछाडि को हुनुभयो?
उहाँ पछाडि उहाँ हिँडिसकेपछि चाहिँ पुरुषोत्तम सर
पुरुषोत्तम उपाध्याय। उहाँ त 2020 सालदेखि हुनुहुन्छ।
उपाध्याय सर आउनुभयो, 2020 सालदेखि आउनुभयो,
डाक्टर लोकराज बरालले लिएर आउनुभएको सप्तरी नर्गो निवासी।
लिएर आउनुभएको। अब भाइ माइलाको नाम चाहिँ मैले बिर्सेँ, नीलकान्त सर, ए हजुर नीलकान्त सरहरू हुनुहुन्थ्यो।
हजुर, नीलकान्त सर। नीलकान्त सर। त्यो बेला दार्जिलिङबाट पनि शिक्षकहरू पढाउन आउनुहुन्थ्यो नि, सम्झना छ नि यहाँलाई?
अब जस्तै अब नीलकान्त सर नै दार्जिलिङबाट आउनुभएको। अब हाम्रो भाइ माइला, उहाँ खगेन्द्र सरको भाइ माइलाको नाम मैले बिर्सेँ फेरि है। उहाँ त अब यतैको हुनुभयो, तर पढाइ सायद उहाँहरूको उतैतिर होला पहिला जस्तो लाग्छ, किनकि यताबाट चाहिँ पढ्न जान प्रायः दार्जिलिङ नै जाने गर्थे होइन।
दार्जिलिङ जाने गर्थे।
अब त्यसको सेरोफेरो चाहिँ यो आठराईतिर पनि छ है, त्यो चलन चाहिँ हाम्रोमा पनि त्यहाँ छ। अब त्योभन्दा अगाडिको चाहिँ अब हाम्रोमा आएको भनेको बलभद्र मैले सुनेको, अब हामीलाई पढाउन त पञ्च के अरे हाम्रो प्युसन सर नै भयो, उताबाट दार्जिलिङबाट आउनुभएको, र उहाँहरूको भाइहरू अगाडि हुनुहुन्थ्यो भन्ने सुनेको थिएँ, तर मसँग चाहिँ भेट भएन।
प्युसन थापा।
अब मैले पढ्दाखेरि चाहिँ त्यसपछि दार्जिलिङका सरहरूमा नीलकान्त सर, अनि आसामबाट एकजना सर आउनुभएको थियो, एकजना के सर आसामको हुनुहुन्थ्यो। यस्ता धेरै सरहरू हुनुहुन्थ्यो। अब त्यसपछि
भने आसामबाट, बिहारबाट, दार्जिलिङबाट, मूलत दार्जिलिङबाट शिक्षकहरू आमन्त्रण गरिन्थ्यो होइन।
बाट
प्युसन सरले त सानै कक्षादेखि नै पढाउनु भयो होला यहाँलाई।
पढाउनु भयो, मलाई पढाउनु भएन, उहाँ बिचमा बाहिर जानुभएछ 15 सालतिर, अनि एकैचोटि उहाँ 24 सालतिर मात्रै आउनुभयो, अन्त्यमा मात्रै मलाई भेट्नुभयो।
प्युसन सरले।
हजुर, अहिले पनि जीवितै हुनुहुन्छ।
उहाँ त अहिले पनि जीवित हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ, अहिले पनि उस्तै हुनुहुन्छ।
हजुर
हामीले उहाँसँग भेटेर कुराकानी पनि गरेका थियौँ। अब नीलकान्त सरहरू भन्नुभयो, सबै सबै गइसक्नुभयो नि, रोङोङ सरहरू पनि जानुभयो जानुभयो जानुभयो, सबैजना जानुभयो।
हजुर, बितिसक्नुभयो, जानुभयो।
त्यो जाने ठाउँमा यहाँ पनि पछिल्लो समय त्यहीँ एसएलसी उत्तीर्ण गरेर आफ्नो अध्ययनलाई पनि जारी राख्दै त्यो विद्यालयको प्रधान अध्यापक पनि यहाँ हुनुभयो।
हजुर,
कति वर्ष काम गर्नुभयो?
म प्र भएको 2030 सालमा हो,
2030 सालमा।
र 68 सालसम्म म प्र भएँ, तर बिचमा 2 वर्ष म ट्रेनिङ, बिए ट्रेनिङमा जानु पर्दाखेरि चाहिँ मैले 2 वर्ष छोड्नु पर्यो।
भने 5 कक्षादेखि शान्तिनगरमा पढ्नुभयो, त्यहीँबाट एसएलसी उत्तीर्ण गर्नुभयो, त्यहीँ उच्च अध्ययन गर्दै त्यहीँ मास्टर हुनुभयो र हेडमास्टर भएर 68 सालसम्म
हजुर हजुर हजुर, मैले आइए र बिए चाहिँ प्राइभेट नै गरेँ हुँ।
प्राइभेट नै गर्नुभयो, राम्ररी पास गर्नुभयो।
हजुर, राम्ररी पास गरेँ
अनि सेवानिवृत्त कहिले हुनुभयो प्रधान अध्यापकबाट?
2068 सालमा माघ 2 गते।
68 सालमा माघ 2 गते। अनि त्यसपछि लगत्तै व्यवस्थापन समितिको अध्यक्ष हुनुभयो,
त्यसपछि लगत्तै मलाई व्यवस्थापन समितिको अध्यक्ष चयन गर्नुभयो र त्यसपछि अनि त्यही अनुसार चाहिँ काम गरेर सायद मैले 2 या 3, दुई टर्म चाहिँ मैले काम गरेँ, 2 कार्यकाल।
2 कार्यकाल त्यहाँ काम गर्नुभयो। कस्तो लाग्छ अहिले त्यो विद्यालयमा जाँदाखेरि? आफ्नो बाल्यकालदेखि आफूले त्यहीँ उमेर व्यतीत गरियो, त्यहीँ केस फुलाइयो, त्यहाँ जाँदा भावना कस्तो हुँदो रहेछ?
खुसी लाग्छ र साथसाथै अब त्यसलाई चाहिँ अझ श्रीवृद्धि गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरो चाहिँ लाग्छ। र अब अहिलेको हकमा चाहिँ के भनेदेखि हामीले चाहिँ सल्लाह दिने मात्रै हो, त्यहाँ कार्यकारिणी समिति अर्कै छ र उनीहरूले कति क्षमता राख्छन् विद्यालय सङ्ख्यात्मक र गुणात्मक रूपमा अघि बढाउनको लागि। र बेला बेला हामी जाँदाखेरि त्यो मात्रै होइन, हामी चाहिँ अब शिक्षा क्षेत्रमा काम गरेको हुँदाखेरि अरू विद्यालयहरूमा पनि जान्छौँ र प्रत्येक विद्यालयले प्रगति गरोस् भन्ने लाग्छ। र साथसाथै अहिलेको कन्टेक्समा चाहिँ स्वाभाविक कार्यक्रम अथवा स्वाभाविक पाठ्यक्रम र स्वाभाविक पुस्तक पाठ्यपुस्तकले अहिलेको आवश्यकतालाई भेट्दैन। त्यसैले अब सरकारले यो के अरे पाठ्यक्रम फेर्ने र पाठ्यपुस्तक पनि फेर्ने प्रयास नगरे तापनि विद्यालयले आफ्नै हिसाबले नवप्रवर्तनात्मक क्रियाकलापहरू कार्यक्रमहरू राख्यो भनेदेखि जसले चाहिँ यो व्यावसायिक सिपहरू हासिल गर्न पाए विद्यार्थीले भने चाहिँ विभिन्न कामहरूमा काम विभिन्न क्षेत्रमा चाहिँ उनीहरू जान्छ। जस्तो अहिले मैले भर्खर हाम्रो यहाँको सहायक हेड सर लोहित सरसित भेट भयो, यो कवि शिरोमणि सरसँग। अब यहाँ पनि पहिलाको भन्दा अलिकति यसको स्तर खसेको भन्ने कुराकानी भयो। खास गरी के भनेदेखि उहाँको अनुसार चाहिँ अब केही न केही अब पहिला आफू हुँदाखेरि कम्प्युटर विषय राखेको थियो, त्यो हटाइएछ र अरू विषयहरू पनि केही एक दुईवटा राखेको थियो, हटाइएछ। र अहिलेको आकर्षण भनेको चाहिँ अब खास गरी IT क्षेत्र नै हो। त्यो IT क्षेत्रमा चाहिँ तलैदेखि चाहिँ राख्न पाएदेखि विद्यार्थीहरू चाहिँ ले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ जान पाउँथे यसको माध्यमबाट भन्ने कुरो चाहिँ मुख्य देखिन्छ। हो त अब मेरो स्कुलमा चाहिँ के अरे आइसिटी कक्षाहरू राखिएका छन्, तापनि अब वरिपरि धेरै विद्यालयहरू भएको र साथसाथै त्योभन्दा अरू फाल्टु क्रियाकलापहरू जसले चाहिँ विद्यार्थीले नयाँ नयाँ सिपहरू हासिल गर्ने त्यो विषय चाहिँ अलिकति घटिरहेको हुँदाखेरि त्यसलाई चाहिँ लागू गर्न नसकिरहेको अवस्थामा चाहिँ विद्यार्थी सङ्ख्या घटेको अहिले पाइयो। त्यसमा चाहिँ दुःख लाग्छ। आफू हुँदा त केही गर्न सकिन्थ्यो कि के मेन पावर ल्याएर या त त्यस्तो प्रकारको विज्ञहरू ल्याएर त्यस्तो प्रकारको प्रोग्रामहरू के अरे राख्न सकिन्थ्यो कि भन्ने जस्तो लाग्छ। तर आफ्नो बसमा नभएको हुँदाखेरि हामीले त खालि अहिलेको हकमा चाहिँ सल्लाह दिने मात्रै हुन्छ।
सल्लाह दिने मात्रै हो। त्यो शान्तिनगरमा हुँदा यहाँ फुटबल खेल्नुहुन्थ्यो र स्काउटिङको सुरुवातकै अवस्थादेखि यहाँले स्काउटिङ सुरु गर्नुभएको थियो। चन्द्रबहादुर थापा ठाडा मगर, शिवकुमार पौड्याल यहाँ हुनुभयो। यहाँहरूले गरेको जुन एउटा तरक्की थियो स्काउटिङको, लामो समयको अन्तराल पछाडि फेरि अहिले स्काउटिङ सुरु भएको छ। स्काउटिङमा सुरु हुनलाई यहाँलाई कसले प्रेरित गर्यो?
यो चाहिँ के भनेदेखि म कालिम्पोङमा एसएमा पढ्दैखेरि स्कुल पुग्दाखेरि खास गरेर शनिबारको दिन त्यहाँ स्कुल त हाम्रो 9 बजे लाग्थ्यो सधैँ नै। 9 बजेभन्दा अगाडि पुग्दाखेरि त्यहाँ सानो के अरे भाइहरू चाहिँ अकेला will do our best भनेर चाहिँ त्यहाँ चाहिँ अब ग्राउन्ड हल गरेको पाइन्थ्यो है। अब तिनीहरू कब स्काउट रहेछन् अहिले थाहा पाउँदाखेरि। र मलाई पनि अब त्यो कब स्काउटिङ हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ। र एक मनले के लाग्यो भनेदेखि अब हामी चाहिँ गाउँ बस्तीमा बसेको, यो चाहिँ सहरका बच्चाहरूलाई मात्रै हो कि भन्ने पनि लाग्थ्यो र त्यस्तो जोड जुलुम पनि गरिएन, आखिर भ्याइँदैन पनि थियो। त्यहाँदेखि नै त्यो स्काउटिङ हुन पाए, स्काउट हुन पाएदेखि हुन्थ्यो भन्ने लाग्यो। पछि हामीले 2021 सालमा जब ज्ञानेन्द्र प्रसाई र शरद निरोला आउनुभयो करफोकबाट, उहाँले करफोकमा स्काउटिङ लिनुभएको रहेछ एज अ स्काउटको रूपले होइन। अनि यो स्कुलमा पनि सुरु गर्ने हामी विद्यार्थीहरू विद्यार्थी आफै खोल्छौँ भनेर विद्यार्थी उहाँ पनि विद्यार्थी हुन्थ्यो, विद्यार्थीले खोल्नुभयो। हाम्रो काम चाहिँ के भन्दाखेरि सामुदायिक सेवा गर्ने र ठुटेहरूमा हामी चाहिँ सुरक्षा दिने,
मेलामा मेलाको पुलिसको भूमिकामा रहने,
पुलिसको भूमिका रहने काम गऱ्यौँ। चन्द्रबहादुर थापाले 2024 सालमा तालिम लिएपछि अनि यसको अलिकति बृहत रूपमा चाहिँ यसको सुरुवात भयो। सामुदायिक सेवा र सुरक्षाको काममा मात्रै नभएर अरू अरू क्षेत्रमा पनि जाने भन्ने कुरो भयो। र अरू क्षेत्रमा पनि हामी यो जस्तै प्रयोगात्मक सिपहरू हासिल गर्ने कुराहरू पनि क्रमशः अलिअलि आयो, तर त्यति खास आएन। तर यसको उद्देश्य के हो भनेदेखि जस्तो फर्मल एजुकेसनको हुन्छ अथवा औपचारिक शिक्षाको जुन आधार छ, पाँचवटा विधामा जानुपर्ने होइन, जस्तो अब शारीरिक विकास भयो, बौद्धिक विकास भयो, सामाजिक विकास, संवेगात्मक विकास र आध्यात्मिक विकास भयो, त्यो अनुसार नै यसको इन्फर्मलमा पनि अनौपचारिक रूपमा पनि त्यही अनुसारको के अरे कोर्सहरू चाहिँ जाँदो रहेछ। त्यो त अब पछि आफू भएपछि आफूले स्काउट मास्टरको ट्रेनिङ लिएपछि मात्रै थाहा भयो। र त्यही अनुसारको चाहिँ अहिले पाठ्यक्रमहरू पनि बनाएको छ, अब कोर्सहरू पनि त्यसरी बनाएको छ। र अहिले आफूले चाहिँ गर्दाखेरि यी सबै क्षेत्रमा विद्यार्थीहरूलाई चाहिँ अपडेट गराइन्छ।
ताकि के हो भनेदेखि यसले चाहिँ औपचारिक शिक्षाको रूपमा चाहिँ यो अनौपचारिक शिक्षाले एउटा पुलको काम गरोस्। औपचारिक शिक्षा भनेको किताबी ज्ञान मात्रै हुन्छ, यसले चाहिँ के भन्छ प्रयोगात्मक ज्ञानहरू जस्तै हाइकिङ, क्याम्पिङ, ट्रेकिङ आदि जाने होइन, ज्याम्बोरेट, क्याम्बोरी, ज्याम्बोरी होइन।
ज्याम्बरी
त्यसपछि अब यो इयरमा पनि अहिले अन the year भनेर के अरे ज्याम्बोरीहरू गरिन्छ होइन। त्यो गर्ने भएको हुँदाखेरि चाहिँ अहिले चाहिँ के छ भनेदेखि स्काउटिङ भनेको चाहिँ संसारभरिमा चाहिँ एउटा सानो परिवार भएको छ,
एउटा परिवार,
एउटा सानो परिवार भएको छ। सबै स्काउटमा चाहिँ सबैतिरबाट चाहिँ जुट्दछन्, त्यो एउटा राम्रो पक्ष हो होइन।
त्यो त ठुलो परिवार भन्दा हुँदैन, यसलाई परिवार भन्दा हुँदैन,
अहिले त जहीँ पनि जोसँग पनि सम्पर्क गर्न सकिन्छ, त्यस कारण ठुलो भयो, त्यस हैसियतले चाहिँ ठुलो हो।
सकिने स्थिति छ, ठुलो।
अब फुटबलको हकमा चाहिँ मैले अब लिडरसिप लिएको 2026-27 सालदेखि हो। खेल त म पहिलादेखि नै भन्थेँ, खेल्थेँ। अब स्कुल पस्दादेखि नै हाम्रो दलमान दाहालले भाइ खेल्छौ खेल्छौ भनेर मलाई सानो टेनिस लिएर चाहिँ खेलाउनु हुन्थ्यो क्या दलमान दाहाल। उहाँ बितेर जानुभयो।
बितेर जानुभयो।
उहाँ अब फुटबलको प्रेरक चाहिँ दलमान दाहाललाई नै मान्नुपर्छ होइन। त्यसपछि अब शिक्षकहरू हुनुहुन्थ्यो डिया दाहालहरू, अब हाम्रो चाहिँ नेउपाने सर, लालबहादुर नेउपानेहरू, LB sir, उहाँहरूले चाहिँ डाक्टर डिया उहाँ पनि हुनुहुन्थ्यो, खेल्नुहुन्थ्यो हो।
लालबहादुर LB sir, डाक्टर डिआर, प्राध्यापक डाक्टर डिआर दाहाल पनि फुटबल खेल्नुहुन्थ्यो, नेपालको एन्थ्रोपोलोजिस्ट होइन।
अनि उहाँले लिडरसिप लिनु भएपछि त्यसपछि हाम्रो पालो आयो। अनि हामीले चाहिँ विभिन्न ठाउँमा गयौँ। शान्तिनगरले विभिन्न जस्तै अब यहाँ अब धुलाहरी रोलिङ क्लब थियो त्यतिखेर, त्यसमा पनि रोलिङ क्लबबाट पनि म खेलेँ र हामी भद्रपुरसम्म गयौँ। र साथसाथै शान्तिनगरबाट खेल्दाखेरि चाहिँ हामीले शनिसरमा भएको जुन कप थियो त्यो कप चाहिँ हामीले जित्या पनि हो। भद्रपुरलाई फाइनलमा जितेर त्यो कप चाहिँ हामीले शान्तिनगर भित्रायौँ लगातार।
शान्तिनगरको एउटा सानो गाउँबाट भद्रपुर जस्तो एउटा ठुलो सहरी क्षेत्रमा रहेका खेलाडीहरूलाई नि पराजित गरेर आउनुभयो।
हजुर। र त्यसमा चाहिँ अब सबाई को भन्दाखेरि हाम्रो प्युसन सर त हुनुहुन्न थियो, तर प्युसन सरको चाहिँ सतभैया थियो, चाँद भाइ, उहाँहरूको टिम आफ्नै परिवार थियो हो हो त्यो टिम थियो हाम्रो टिम, र बलियो टिम थियो, कोर टिम थियो।
आफ्नै परिवारको साथ भाइ हस्तसेन, प्युसेन, अमरसेन, के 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 नामका उहाँहरू हुनुहुन्थ्यो। बलियो टिम, कोर टिम,
र त्यसमा अलिकति हामीले त्यसलाई सहयोग होस् भनेर नक्सल र बागडोग्राबाट एक दुईजना बङ्गाली भाइहरू लिएका थियौँ।
बोस, कल्टु,
बोस कल्टुभन्दा पनि अगाडि नै अरू थिए, अरू अरू थिए है।
अरू अरू थिए।
बोस कल्टु चाहिँ पछाडि आएका।
त्यो बोस र कल्टुहरू कुन भारतको कहाँका हुन् उनीहरू?
यी चाहिँ के अरे यो टिस्टादेखि पारिपट्टि के भन्छ मालबजारका बहुत खेलाडी
टिस्टा पारी मालबजारका, तर बहुचर्चित खेलाडी हुनुहुन्थ्यो नि उहाँहरू। अब त उहाँहरू सम्पर्कमा हुनुहुन्छ?
अहिले हुनुहुन्न।
हुनुहुन्न, भित्र गइसक्नुभयो होला।
अब नक्सलका के चाहिँ केही साथीहरू हुनुहुन्छ, नक्सलको त्यहाँ हाम्रो बङ्गाली साथीहरू हुनुहुन्छ।
बङ्गाली साथीहरू
अहिले त अब उहाँको बुवाहरू बितिसक्नुभयो, उहाँले बुवाको सट्टामा व्यापारहरू सम्हाल्नुहुन्छ। अहिले त फुटबल खेल्नु बुटबल सम्पर्क बेला बेला भेट हुन्छ।
भने बेला बखत यसो सम्पर्क हुन्छ, उहाँहरूसँग सम्पर्क हुन्छ।
हजुर।
कहाँ कहाँ गइयो फुटबल खेल्न?
फुटबल खेल्न त अब यहाँबाट धनकुटा पढ्दाखेरि हामी अब धरानमा खेल्यो, खास गरी त धनकुटा पनि खेल्यो, धरान खेलियो। र धरानबाट चाहिँ हामी पछाडि आएर चाहिँ अर्को म्याच चाहिँ हामी उहाँ के अरे वीरगन्जसम्म पुग्यौँ।
वीरगन्जसम्म।
हजुर।
यता सिमाना तरियो कि तरिएन इन्डियातिर?
सिमाना त तर्यो, बागडोग्रामा खेलियो, त्यसपछि आएर टिङलिङमा खेलियो,
टिङलिङ, टिङलिङ भनेपछि प्युसेन सरको जन्मस्थल।
जन्मस्थलमा पुग्यो। र त्यहाँ चाहिँ साह्रै गाह्रो भयो, जाडो पनि भयो, पानी पनि पऱ्यो है। बागडोग्राहरूमा खेले जस्तो चाहिँ रमाइलो अलिक भएन, गाह्रो भएन।
भएन भएन। सरको फुटबलमा एउटा नाम र एउटा प्रसिद्धि छ इतिहासमा, धेरै खेलाडी पनि यहाँले उत्पादन गर्नुभएको छ। त्यसपछि स्काउटिङमा अन्तर्राष्ट्रिय आयुक्त हुनुभयो।
हजुर।
अहिले के हुनुहुन्छ स्काउटको?
अब फुटबल खेलमा चाहिँ के भन्दाखेरि खास गरिकन यो टिम क्याप्टनको हैसियतमा खेल के अरे हुनुपर्दा चाहिँ यो टिमलाई मिलाउन निकै चर्को पर्दो रहेछ है, खेलाडीको म्यानेज गर्ने नि।
खेलाडीहरूको
र साथसाथै अनि अब को कमजोर छ, कोही सशक्त छ, कोही अब कसलाई बसाउनु पर्ने हो भन्ने कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति अलिक विवाद पनि आउने गर्दथ्यो।
विवादास्पद पनि हुने।
जस्तै अब अहिले महिला खेलाडीको उसमा चाहिँ विवाद आएको छ, यस्तो चाहिँ आउँदो रहेछ। तर पनि हाम्रोमा त्यस्तो भएन। हाम्रो जुन प्युसेन सरका भाइहरू हुन्थ्यो, साह्रै सरल सरस हृदय भएका, एकदम सहयोगी भएका, केही आपत्ति परेन क्याप्टनलाई सहयोग गर्ने, त्यस्तो खालकोमा त्यस्तो गाह्रो भएन। अब स्काउटिङमा चाहिँ मैले 27 सालमा चाहिँ बिटिसी ट्रेनिङ लिएको, भद्रपुरमै लिएको हुँ। र 32 सालमा मैले काठमाडौँमा चाहिँ एडभान्स ट्रेनिङ लिएँ। ज्यापु सर नै हाम्रो कोच लिडर हुनुहुन्थ्यो, अहिले पनि हुन्छ, 98 99 वर्षको हुनुभयो ज्यापु सर।
ज्यापु सर काठमाडौँ हुनुहुन्छ।
गोविन्द, प्राध्यापक गोविन्द नारायण ज्यापु, ललित कला क्याम्पसको प्राध्यापक है, उहाँ नै हुनुहुन्थ्यो। अहिले जिउँदो इतिहास भनेको उहाँ मात्रै हो।
99 वर्षमा हुनुहुन्छ।
99 वर्षको हुनुहुन्छ।
दुईजनै काठमाडौँ, एउटा प्युसेन सर 92 करिब वर्ष उहाँ पुग्नु भएको छ।
हजुर। पुग्नुभयो। हजुर।
उहाँको जन्म कार्तिक 23 गते हो।
हजुर।
त्यसपछि ज्यापु सर नै हुनुभयो।
प्राधा
यहाँका दुइटै गुरुहरू त्यो उमेरमा अहिले हुनुहुन्छ।
गुरुहरू। हजुर।
यहाँ कति वर्ष पुग्नुभयो?
म अब यो भदौदेखि 80 लाग्छु।
आउँदो भदौदेखि 80 लागिन्छ।
हजुर। हजुर।
त्यो बाल्यकाल कालेबुङबाट 5 क्लासमा पढेर आएको मान्छे फुटबल खेलाडी भयो, स्काउटको अन्तर्राष्ट्रिय आयुक्त भयो, एउटा मुलुकको एउटा उपप्रमुख स्तरको एउटा के भन्छ त्यसलाई, सहप्रमुख आयुक्त भएर हुनुभयो एउटा स्काउटको क्षेत्रमा र साहित्यिक क्षेत्रमा पनि अहिले तेराख प्रतिष्ठानको यहाँ अध्यक्ष हुनुहुन्छ।
सहप्रमुख आयुक्त,
बुद्ध शान्ति गाउँपालिका स्तरीय बुद्ध शान्ति के भन्छ त्यसको नाम, साहित्यिक तथा सांस्कृतिक प्रतिष्ठानको समेत यहाँ अध्यक्ष हुनुहुन्छ।
साहित्यिक तथा सांस्कृतिक प्रतिष्ठान।
भाषा साहित्यको उत्थानमा मानिसहरूलाई अभिप्रेरित गर्दै लेख्दै लेखाउँदै हिँडिरहनु भएको छ। 80 वर्ष पुग्दै हुनुहुन्छ। त्यो विगतलाई फर्किँदा जीवन के रहेछ?
यो सुरुवात चाहिँ के भनेदेखि 2030 साल 23 साल जस्तो नै लाग्छ मलाई। हुन त के अरे 2020 साल पनि हो, जुन के अरे शान्तिनगरबाट आँखो पत्रिका निक्ल्यो। म भीष्म दाइले टाइप गर्दाखेरि नजिकै थिएँ।
2020 सालमा
20 सालमा आँखो पत्रिका भीष्म दाइले टाइप गर्नुभयो, जय दाई
भीष्मराज निरौलाले टाइप गर्नुभयो, जय बरालले सम्पादन गर्नुभयो।
टाइप गर्नुभयो, जय दाई जय बराल सम्पादन गर्नुभयो। उहाँ त्यतिखेर कलकत्तामा पढ्नुहुन्थ्यो जय दाई। र त्यसपछि 2023 सालमा चाहिँ त्यहाँ एउटा विद्यार्थी सङ्गठन खोलियो, त्यसमा तारा बराल पनि हुनुहुन्छ। हामीले तारालाई नै लिडरसिप दियौँ, पत्रकार तारा बराल।
पत्रकार तारा बराल 2023 सालमा।
23 सालमा हामी इलाममा भएको विद्यार्थीहरूको उसमा सम्मेलनमा तारालाई नै लिडरसिप दिएको थियो। हामी पछि पछि गएका थियौँ, हामी ज्येष्ठ सिनियर भए पनि तारालाई नै लिडरसिप दिएको थियो हामीले। र त्यो सम्मेलन पछाडि के भयो, हामीले के सल्लाह गर्ने, खास गरिकन तारा बराल, म, नरेन्द्र र मदनले सल्लाह गरेर, नरेन्द्र खतिवडा, मदन निरौला, हामीले पनि विद्यार्थीकै मञ्चबाट चाहिँ एउटा पत्रिका निकाल्नु हो स्कुलको भन्ने भयो होइन।
नरेन्द्र खतिवडा र मदन राज निरौला।
त्यस कारण हामी त्यतिखेर चाहिँ पाउलो भन्ने पत्रिका हामीले लेखायौँ। तारा बराललाई सायद हामीले सम्पादक राखेका छ, हामी चाहिँ अरू सम्पादक मण्डलमा बसेका छौँ र त्यहाँबाट सुरु भएको। अब आँखाको पहिलो अङ्क त भ्याइएन है। पछि 24 सालदेखि के हो भनेदेखि त्यहाँ विष्णु प्रसाद के अरे शिवाकोटी शिक्षक हुनुहुन्थ्यो।
शिवाकोटी।
नेपाली साहित्यिक क्षेत्रमा चाहिँ अगाडि पनि र राजनीति पनि अगाडि हुनुहुन्थ्यो।
अगाडि उहाँ भूमिगत आठाईमा भूमिगत भएपछि यहाँ चाहिँ प्रसाईहरूको समीपमा बसेर उहाँले लुकेर यहाँ पढाउनु भएको थियो।
हजुर, लुकेर यहाँ पढाउनु भएको थियो र उहाँले चाहिँ यो आँखो पत्रिकालाई अब फेरि पनि निकाल्नुपर्छ र तिमीहरूले सहयोग गर्नुपर्छ भनेर गाउँ गाउँ डुलाएर हामीलाई चाहिँ त्यो आर्थिक सङ्कलन गर्ने र साथसाथै आर्टिकलहरू सङ्कलन गर्ने काममा लाउनुभयो। त्यसदेखि सुरु भएको। अनि त्यसपछिका अङ्कहरूमा सबैमा चाहिँ सम्पादक मण्डलमा बसेर चाहिँ काम गर्नु पर्यो।
काम गर्नु पर्यो। अनि त्यो कालखण्डदेखि साहित्यमा रुचि अभिरुचि रह्यो।
पछाडि अभिरुचि थियो र
अहिले चाहिँ दुई दुईवटा सङ्गठनलाई हाँकेर यहाँ बस्नु भएको छ।
हजुर
एउटा मेचीनगर नगरपालिका भित्र रहेको तेराख प्रतिष्ठान, अर्को बुद्ध शान्ति गाउँपालिकामा रहेको बुद्ध शान्ति सांस्कृतिक कला प्रतिष्ठान, दुईटाको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
कतिको काम गर्नलाई सहज छ दुईतिर बसेर काम गर्दा?
त्यस्तो खासै अप्ठ्यारो छैन। खास गरिकन अब साहित्यकार तेराख प्रतिष्ठानमा त अक्षय कोष 20 लाख राखेको छ संस्थापकले, साथसाथै अनि अब अहिलेको जो संरक्षक हुनुहुन्छ लेखनाथ खतिवडा, जसलाई हामी सञ्जय पनि भन्छौँ, हाम्रो बोलाउने नाम सानैदेखि सञ्जयले अब आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ।
खतिवडा।
त्यसले पनि सहयोग धेरै ठुलो सहयोग पुर्याएको छ। खास गरिकन बुद्ध शान्ति साहित्यिक सांस्कृतिक प्रतिष्ठानमा चाहिँ अलिकति गाह्रो छ, किनकि त्यसमा चाहिँ अब आफ्नो निजी स्रोत छैन र स्रोत गाउँपालिकाकै भर पर्नु परेको हुँदा कहिले काहीँ गाउँपालिकाले बजेट विनियोजन गर्छ, कहिले गर्दै गर्दैन। अनि बजेट विनियोजन गरेको बेला कार्यक्रम सञ्चालन हुन्छ सक्छौँ, नगरेको बेला गर्नै सक्दैनौँ, त्यो निजी स्रोत बनाउन सक्ने पनि कुरा भएन। अब योपालिदेखि चाहिँ गाउँपालिकामा विधिवत रूपमा यो दर्ता भएको छ बुद्ध शान्ति साहित्यिक तथा सांस्कृतिक प्रतिष्ठान, र साथसाथै सुनेअनुसार चाहिँ 3 लाख रुपियाँ बजेट विनियोजन गरेको सुनिएको छ। त्यसो गर्दा चाहिँ हामी क्रमशः अब त्यसको उद्देश्य अनुसार यो बुद्ध शान्ति साहित्यिक तथा सांस्कृतिक प्रतिष्ठानले जे उद्देश्य राखेको छ त्यो अनुसार चाहिँ सबै जात जाति भाषा भाषीका हैन लाई चाहिँ समेट्न सक्छ, समन्वय गर्न सक्छ र प्रत्येक भाषा भाषीको चाहिँ उत्थान गर्ने हैन विकास गर्ने काममा यसले पनि आफ्नो पहल कदमी गर्न सक्छ कि भन्ने आशा चाहिँ जागेको छ।
80 वर्ष पुग्दै हुनुहुन्छ, अब कति वर्ष सक्रिय होइन्छ, के भन्नुहुन्छ?
अहिलेसम्म त केही केही रोगहरू त छन् हैन,
भने हरेस खाइएको छैन।
केही केही रोगहरू त छन्, तैपनि अब बिहान उठेर यसो अलिअलि जानेको सिकाएको, गुरुहरूले सिकाएको योगासन गरिन्छ, के के गरिन्छ हैन, केही औषधि जडीबुटीहरू पनि खाइन्छ, त्यसले थामेको हो कि जस्तो लाग्छ अहिले। अब
उत्साह घटेको छैन नि?
उत्साह त घटेको छैन,
घटेको छैन। अहिले पनि फुटबल खेलौँ खेलौँ लाग्छ?
लाग्छ, तर सकिँदैन, किनकि एक त स्टामिना मात्रै त्यो पनि भयो।
सकिँदैन, स्टामिनाको कुरा छ,
अर्को कुरो के भनेदेखि 72 सालमा मोटरसाइकल एक्सिडेन्टमा परेपछि मेरो घुँडोले काम दिँदैन होइन, त्यसले गर्दाखेरि त्यो कुद्न ओर्न सकिँदैन।
काम दिँदैन, सकिँदैन। मैले अघि एउटा जिज्ञासा राखेको थिएँ, अब 80 वर्ष पछाडि फर्केर हेर्दाको जीवन, यति धेरै काम गर्नुभयो, यति धेरै सङ्घर्ष गर्नुभयो, आधा पेट पनि खानुभयो होला, भैँसी पनि चराउनु भयो होला, भारतबाट नेपाल आउनुभयो, नेपालमा बसेर पनि सङ्घर्ष गर्नुभयो, आउँदाखेरि पढ्ने स्कुल थिएन, कालेबुङमा आउँदा हराभरा थियो, स्कुल थिएन, भैँसी चराउनु पर्यो, अरूले लगेर स्कुलमा भर्ना गरिदिए, पठन पाठन सुरु गरियो, त्यहीँ बसेर विद्यार्थी भइयो, त्यही विद्यालयको हेडमास्टर भइयो, त्यही विद्यालय सेवानिवृत्त भएर दुईचोटि व्यवस्थापन समितिको अध्यक्ष पनि भइयो र अहिले पनि त्यही क्षेत्रमा भाषा साहित्यको उत्थान र स्कुलको शैक्षिक आन्दोलनको क्षेत्रमा क्रियाशील हुनुहुन्छ। जीवन के रहेछ?
यी सबै काम कुरा त मलाई एउटा मानिस भएर होइन जन्मेपछि मानिसले गर्नुपर्ने नियमित प्रक्रियाहरू हुन् भन्ने जस्तो लाग्छ। र खास कुरो पनि अलिकति दुःख लाग्दो चाहिँ के हो भनेदेखि अब मैले सुने अनुसार चाहिँ बुवा अथवा हजुरबाले भनेअनुसार चाहिँ सिक्किममा हाम्रो निकै सम्पत्ति थियो, जग्गा जमिन थियो।
सिक्किमको कुन ठाउँ हो?
सिक्किमको चाहिँ मासा भन्छ, खास चाहिँ हामी बसेको ठाउँ चाहिँ मासा भन्छ।
मासा।
त्यो साङमाङ पूर्व हो।
पूर्व पश्चिम? पूर्व।
त्यो जुन के अरे साङमाङले जुन बजार छ त्योभन्दा अलिकति परतिर 1 किलोमिटर परतिर त्यो मासा भन्ने ठाउँ छ। खासै ठाउँ चाहिँ हाम्रो त्यहाँ हो। त्यहाँको जग्गा जमिन चाहिँ सित्तैमा छाडेर हिँडेको भन्ने मैले सुनेको हो है। अब अहिले जाँदाखेरि पनि तिमीहरूको जग्गा भन्छन् हामीलाई।
त्यो हकभोग कोसँग छ त अहिले?
त्यो हकभोग चाहिँ हाम्रो बडाबाका छोराहरूले अहिले गरिरहेछन्।
उनको नाममा छ कि हजुरहरूकै नाममा छ?
उनीहरूकै नाममा छ।
उनीहरूको नाममा गइसक्यो।
उनीहरूकै नाममा छ।
भने आफन्तभित्रै छ त्यो जमिन?
आफन्तभित्रै छ, अरूले लगेका छैन।
अनि उहाँहरू के भन्नुहुन्छ त त्यहाँ जाँदा?
अनि उहाँहरू त उहाँको सम्पत्ति भइगयो होइन, अब आएर बसेदेखि ठाउँ छ भन्छन् होइन, जान सक्ने स्थिति हाम्रो छैन है, हामी जाँदैनौँ पनि।
जान सक्ने स्थिति छैन। छैन, छैन।
त्यो त्यति हुँदाहुँदै पनि अब यहाँ आएर चाहिँ आफ्नो जग्गा जमिन नभएको र अर्काको जमिनमा बस्नु पर्दाखेरि चाहिँ अलिकति दुःख लागेको चाहिँ लाग्छ। अब त्यो जग्गामा बस्दा चाहिँ हामीले के भनेदेखि मुद्दाहरू पनि खुवाउनु, मोही र जग्गा जमिनको एउटा मुद्दाहरू जस्तो पनि हामीले भोग्यौँ। त्यसमा चाहिँ अब हुने खाने हुन जग्गा चाहिँ नर्मदा अधिकारी को नाममा थियो।
जग्गा धनी को थियो यहाँको? नर्मदा अधिकारी।
अनि त्यसमा चाहिँ अब हुने खाने हुँदा हुँदै पनि हामीले दुःख पायौँ भन्ने चाहिँ अलिकति लाग्छ होइन। त्यसको कुनै विकल्प पनि हुन सक्थ्यो कि भन्ने पनि लाग्छ होइन। तर एउटा त्यहाँबाट हिँड्नुपर्ने पनि बाध्यता जस्तो देखिन्छ होइन, सुनिन्छ। किन त्यहाँ चाहिँ खास गरी किनभने त्यतिखेरको अवस्थामा भोटेहरूको झारलाङ्गी प्रशस्त अरे, धेरै श्रम गर्नुपर्ने, मेहनत गर्नुपर्ने र आम्दानीका स्रोतहरू चाहिँ सबै त्यहाँका भोटेहरूलाई नै बुझाउँदैन, काजीहरूलाई बुझाउने ठिक्क भएका त्यो दिगदारले हिँड्नुभएको रहेछ होइन।
भोटियाहरूलाई नै बुझाउनु पर्ने, काजीहरूलाई बुझाउनु।
अब अहिले त त्यो अवस्था छैन। अहिले पनि त्यहाँ जाँदाखेरि के भन्छन् भने मान्छे, के राजा हुँदा के नहुँदा के बेस भन्दाखेरि राजा मान्ने त अहिले भोट गर्नु भने 10% मात्रै छ भन्छ। अस्ति
राजा मान्ने, राजाको पक्षमा छैनन् मानिसहरू, भने पुरानो सिक्किमको पक्षमा छैन।
छैन मान्छे, त्यस्तो रहेछ अहिले छैन। हुन त हामीले किन सार्वभौमिकता गुम्यो, अब यो गुम्न नहुने थियो भन्ने पक्षबाट हामी सोद्धा रहेछौँ। उनीहरू होइन, भोटेले हामीलाई कति दलेको थियो नि भनेर भन्दा रहेछन् हाम्रा मान्छेहरू त, त्यस्तो अवस्था रहेछ। र यसरी चाहिँ अब त्यो मुद्दा मामिला आदि इति खेप्नु परेको हुँदाखेरि चाहिँ अलिकति दुःख लागेको मात्रै हो। नभए अरू कुराहरू त नियमित रूपमा गर्ने कामहरू होइन, मान्छे चाहिँ जन्म लिएपछि केही न केही होइन सुधारका कामहरू होइन, व्यवस्थापनका कुराहरू आदि इत्यादि चाहिँ गर्नै पर्छ। र साथसाथै आफूलाई चाहिँ सकेसम्म अपडेट बनाउँदै लैजानुपर्छ, नयाँ नयाँ प्रविधिहरू सिक्दै लैजानुपर्छ, नयाँ नयाँ ज्ञानहरू सिक्दै लैजानुपर्छ, सिकाउँदै लैजानुपर्छ र अरूलाई बाँड्नु पनि पर्छ।
यी कुरा त नियमित प्रक्रिया हुन्। मानिस के अरे बाँचेपछि अरूको सेवालाई नै बढी ध्यान दिनुपर्छ र अरूप्रति चाहिँ काम गर्ने सेवाभाव चाहिँ हुनुपर्छ भन्ने लाग्छ।
सेवाभाव। जीवन सङ्घर्ष हो भन्ने कुरा विश्वास गर्नुहुन्छ?
जीवन सङ्घर्षमय नै हो, सङ्घर्ष गर्नुपर्छ।
जीवन सङ्घर्षमा
सङ्घर्ष नगरिकन मान्छे पाक्दै पाक्दैन।
बाँचुन्जेल सङ्घर्ष गरिन्छ।
बाँचुन्जेलसम्म जीवन पाक्दैन।
हामी यो कुराकानीको अन्तिम चरणमा आएका छौँ। परिवारको बारेमा अलिकति जानकारी गरौँ। यहाँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो श्रीमती हेमन्त अधिकारी पौडेल, अनि मेरो छोरा सञ्जीव पौडेल, अनि चन्दा श्रीमती, जेठो छोराका दुईटा नानी छन्, छोरी र छोरा, माइलो ललित पौडेल, रजिना बराल, एउटा छोरो छ, अनि कान्छो छ लव पौडेल, अनि नितु न्यौपाने पौडेल, उसका पनि दुईटा नानी छन्, एउटा छोरो एउटा छोरी अहिले भर्खर भएको छ।
हेमन्त अधिकारी। अनि 3 भाइ छोरा
तीन भाइ छोरा, एउटी छोरी इलाममा नेसनल हेरिटेज स्कुल सञ्चालन गरेर बसेका छन्।
इलाममा हुनुहुन्छ। नाति नातिना कति भए?
नाति नातिना 5जना भए।
5जना।
हजुर।
यहाँको ज्येष्ठ सुपुत्रको नाम सुनाम खास गरी पर्यटन क्षेत्रमा यो अनेक परियोजनाहरूमा निकै अग्लो नाम छ। उहाँ के काम गर्नुहुन्छ, कहाँ हुनुहुन्छ?
खास गरिकन यो मेचे पहाडी पर्यटन प्रवर्धन विकास समिति आजभन्दा लगभग 8-9 वर्ष अगाडि गठन भएको थियो। त्यसमा पहिला सदीक्षा कार्कीलाई चाहिँ निर्देशक हुनुभएको थियो र उहाँले नै अब सञ्जीव चाहिँ साइनाले मित भाइ परेको हुँदाखेरि र उसले चाहिँ अब एन्थ्रोपोलोजी र साथसाथै पछाडि चाहिँ सोसियोलोजीमा डिग्री गरेको हुँदाखेरि यो सम्बन्धी विषयमा चाहिँ भाइलाई अलिकति ज्ञान छ भनेर सदीक्षाले चाहिँ भाइलाई तानेको थियो र त्यसमा बसेर 4 वर्ष काम गरिसकेपछि त्यहाँ अब डाइरेक्टरको रूपमा चाहिँ अर्को व्यक्ति फेर्नुभयो, केशव प्रसाद देउराली।
कार्की। देउराली।
उहाँ आएपछि उहाँसँग पनि सञ्जीवको राम्रो तालमेल भयो। दुईजनाको जुन काम गर्नेको तौर तरिका छ केशव सर र सञ्जीवको मिल्यो, ट्युन मिल्यो, प्रोग्रामबाट पनि मिल्यो।
ट्युन मिलो।
प्रोग्रामलाई लन्च गर्ने कसरी, त्यसलाई चाहिँ अब फिडब्याक दिने कसरी र कुन कुन ठाउँमा चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ पाथिभरादेखि लिएर यहाँ चाहिँ के अरे बौवन र साथसाथै यो पाँच पोखरीसम्मका प्रोग्रामहरू उहाँहरूको पालामा चाहिँ सम्पन्न भयो। त्यो राम्ररी सम्पन्न भयो। फेरि त्यो अहिले पनि त्यसको अब देखि
भने ताप्लेजुङको पाथिभरादेखि झापाको बुद्ध शान्ति गाउँपालिकासम्म का जङ्गली क्षेत्रहरूसम्ममा, रोङसम्म, इलामको रोङ समेतमा पनि राम्रो प्रभाव रह्यो
गाउँपालिकासम्म र रोङसम्म पनि, जस्तै हजुर जस्तै देवन छापमा अब बहुवनमा यस्ता धेरै योजनाहरू चाहिँ त्यहाँ
बाहुबलमा। भने भाषाशास्त्री महानन्द सापकोटा जन्मिएको स्थल देवन छापमा समेत उहाँहरूको एउटा परियोजना थियो होइन, त्यसलाई उहाँले साथ सहयोग गर्नुभयो।
हो साथ सहयोग गर्नु।
अहिले सञ्जीवजी कहाँ हुनुहुन्छ?
अहिले सञ्जीव अब काम गर्दै गरेको चाहिँ विगत 2 वर्ष अगाडिदेखि FNCCI Koshi प्रदेशको उद्योग वाणिज्य महासङ्घमा चाहिँ काम गर्दै थियो अधिकृतको रूपमा। र यो वर्ष चाहिँ कोशी प्रदेशले 2082 साललाई पर्यटन वर्ष घोषित गरेको हुँदाखेरि त्यहाँ चाहिँ हाम्रै क्षेत्रमा काम गरेका एकजना विज्ञ व्यक्ति कृष्ण शाह
इलाममा हुँदा उहाँले धेरै काम गर्नुभयो
धेरै काम गर्नुभएको थियो। सुनगाभाको माध्यमबाट, क्लबको माध्यमबाट उहाँले अब चिसापानीमा पनि धेरै सुधारका कामहरू गर्नुभयो।
क्लबको माध्यमबाट।
उहाँ त्यहाँ पुग्नु भएको रहेछ र उहाँले नै अब मुख्यमन्त्री साथै अरू मन्त्रीहरूलाई पनि हामीसँग चाहिँ एउटा के अरे विज्ञ हुनुहुन्छ होइन यो क्षेत्रको भन्ने कुरो गर्नुभएछ। र पछि अब प्रक्रियागत रूपमा अब त्यसै त जान पाइएन होइन, प्रक्रियागत रूपमा चाहिँ अब परीक्षा शेष आदि केमा समावेश भएर अब अरू चाहिँ कम्पिटेन्ट नभएको हुँदाखेरि, त्यस्तो कम्पिटेन्ट नभएकोले कम्पिटिसनमा सञ्जीव नै आएपछि अहिले पर्यटन मन्त्रालय, पर्यटन तथा वन मन्त्रालय छ क्यारे सायद प्रदेशमा, पर्यटन तथा वन मन्त्रालयमा अधिकृतको रूपमा काम गरिरहेको अहिले पाएको छ। र साथसाथै यो 82 सालको लागि एउटा खाका स्ट्राटेजिक प्लानिङ उहाँहरूले चाहिँ तयार गर्नुभएको छ, कृष्ण शाह लगायत सञ्जीव पौडेलले, र त्यसैमा काम गरिरहेको छ।
काम गरिरहनु भएको छ।
हजुर।
जाँदा जाँदै यहाँको म शिष्य पनि हुँ, यहाँले मलाई पढाउनु भएको थियो, मलाई के सल्लाह दिनुहुन्छ? तपाईँ टिमाई सञ्चारमा हुनुहुन्छ, टिमाई सञ्चारलाई के आशीर्वाद दिनुहुन्छ?
एउटा के लाग्छ भनेदेखि अब चन्द्र भण्डारी भनेको सानोदेखि चञ्चले मान्छे होइन, र कस्तो रहेछ कि प्रगति गर्ने मान्छेहरू सुस्त अवस्थामा बसेका मान्छे हुँदो रहेनछन्।
जो सानैदेखि चञ्चल हुन्छ, केही न केही होइन गर्न खोज्छन्, त्यस्ता मान्छे छुकछुकी चकचके होइन, त्यस्ता मान्छेहरूले नै गर्दछन्।
छुक छुक चकचके।
सोझा सादा मान्छेहरू जो हुन्छन् तिनीहरूले चाहिँ खास गरिकन यो जाने खुड्किलाहरू देख्दा रहेनछन्। किनभने चकचके मान्छे यो पछि यो, यो पछि अर्को, अर्को, अर्को पछि अर्को भन्ने जुन प्रकारको एउटा भावना आउँछ सानैदेखि नै, उनले चाहिँ नयाँ नयाँ प्रविधि, नयाँ नयाँ ज्ञान, नयाँ नयाँ सिपहरू हासिल गरौँ भन्ने हुँदो रहेछ। त्योपट्टि लागि पर्दा रहेछन् र गर्दछन्। त्यस कारण अब त्यही यसैले होला चन्द्र भण्डारीको सानैदेखि नै तत्क्षेत्रमा र साथसाथै अब अन्य व्यावसायिक सिपहरूका बारेमा पनि राम्रो ज्ञान छ, राम्रो व्यावसायिकता छ होइन, त्यो कारणले होला लाग्छ। र अब यसको लागि चाहिँ हामीलाई पनि खुसी लाग्छ। एज अ माने गुरुको हैसियतमा पनि गुरुहरू चाहिँ खुसी हुँदो रहेछन्। त्यसको लागि चाहिँ म चन्द्र भाइलाई धेरै धेरै बधाई ज्ञापन गर्दछु। र साथसाथै यो प्रकारको जुन ऊर्जा छ, जसले आफू ऊर्जाशील भएर अरूलाई पनि ऊर्जा दिइरहेछ, तत्परता दिइरहेछ, नहार है, नहरेस नखाऊ है, जीवन जिन्दगी केही हो, केही गर्न सकिन्छ बाँचुन्जेलसम्म भन्ने कुरो जुन प्रकारले महात्मा गान्धीले 90 वर्षको मान्छेले चाइनिज भाषा पढेको देखेपछि होइन, सिकेको देख्दाखेरि सोध्नु भएको थियो अरे, किन सिकेको भन्दाखेरि जीवनको अन्त्यसम्म पनि आफूले अर्कोलाई केही न केही सिकाइयो भने त त्यो त सार्थकता हुन्छ नि त भन्ने प्रेरणा 32 वर्षको उमेरको महात्मा गान्धीले पाउनु भएको थियो अरे। भने जस्तै चन्द्र भण्डारीको पनि त्यस्तो प्रकारको उत्प्रेरणा ऊर्जा अरूलाई दिने रहेको हुँदाखेरि त्यो कायमै रहोस्, कहिले पनि नडगमगाओस् र यो चाहिँ 87 आयु र त्योभन्दा पनि बढी रहोस्, त्यो बेलासम्म पनि सशक्त चन्द्र भण्डारी रहिरहन् भन्ने कुरा हार्दिक शुभकामना व्यक्त गर्दछु।
टिमाई संचारलाई के सन्देश दिनुहुन्छ?
टिमाई सञ्चारले अहिलेसम्म विविध क्षेत्रमा नयाँ नयाँ प्रतिभाहरूको खोजी अनुसन्धान गरिआएको छ। यसले गर्दाखेरि लुकेर छिपेर बसेका प्रतिभाहरू जो समाजमा देखिएका थिएनन् तिनीहरूलाई उजागर गरेको छ र सबैले सबैको बारेमा जानकारी पाएका छन्। मैले पनि यही माध्यमबाट धेरै व्यक्तिहरू सम्बन्धी धेरै कुराहरू थाहा पाएको छु। अझ कतिवटा त हेर्नै बाँकी छ, भ्याइएको पनि छैन होइन। र अब यसको साथसाथै अब विविध विषयहरूमा यसले खोज गरिरहेको हुँदाखेरि नयाँ नयाँ विषय पनि के हुन सक्छन् भन्नेतिर पनि जाओस् होइन भन्ने लाग्छ। र साथसाथै अहिलेको कन्टेक्समा चाहिँ खास गरिकन अब 2022 साल पछाडि चाहिँ विश्व चाहिँ बिल्कुलै परिवर्तित भएको छ देखि।
सन् 2022 देखि।
त्यस कारण अनि यो क्वान्टम इन्टेलिजेन्स जब आयो, त्यसको थ्योरी आयो र नोबेल पुरस्कार पाए ती वैज्ञानिकहरूले, त्यो पछि विश्वको स्वरूप नै फेरिएको हुँदाखेरि तत्सम्बन्धी विषयमा पनि हाम्रो वैज्ञानिकहरू अब कति छन् त्यो तत्सम्बन्धी जान्ने कुरो मलाई थाहा छैन, तर त्यस्ता कुनै छन् भनेदेखि हाम्रा विज्ञानका वेत्ताहरू छन् भनेदेखि, वैज्ञानिकहरू छन् भनेदेखि उनीहरूबाट तत्सम्बन्धी विषयमा हाम्रा खास गरिकन मलाई भन्न मन लागेको के भनेदेखि हाम्रो वेद र अहिलेको क्वान्टम थ्योरी फिजिक्समा कति तात्पर्यता छ, कति मेल छ, कति अनमेल छ भन्ने कुरा पनि चाहिँ त्यो तुलनात्मक रूपमा चाहिँ जान पाएदेखि यो हाम्रो शास्त्रबाट हाम्रो ग्रन्थहरूबाट विमुख रहेका अर्थात् यसलाई चाहिँ होइन यो त केही पनि होइन भन्ने जुन प्रकारको एउटा छाप बसेको छ होइन, तत्सम्बन्धी कुरा पनि एउटा वैज्ञानिक परिवेशबाट परिभाषाबाट होइन उदाहरणको माध्यमबाट बुझाउन सकेदेखि हाम्रा मान्छेहरूले नयाँ नयाँ कुरा जान्न सक्छ। किनभने हाम्रो पुरानो परम्परा के रहँदाखेरि पुरानो मान्छेले नयाँ नयाँ नसिकाउने, किनकि उसले जान्दछ, जाने कुरो चाहिँ लाग्दैन भने औषधि पनि लाग्दैन भन्ने चलन थियो होइन। त्यसैले हाम्रा गुरुहरूले पनि होइन हाम्रा वेदशास्त्रहरूमा भएका कुराहरू यो यो छ भनेर भनिदिएनन्, त्यसमा अन्यलमा रहे हाम्रा मान्छेहरू। त्यस कारण त्यो अन्यलता हटेर जानेछ। सबै कुरा जानुन् न त सबैले होइन।
जानु, यहाँको आशीर्वाद रहोस्। मेरो गुरु हुनुहुन्छ, हामी तत्क्षेत्रमा हाम्रो ध्यान जानेछ। जाने बेलामा यहाँ भर्खरै मात्र नेपाल स्काउटबाट एउटा पदक यहाँले प्राप्त गर्नुभएको छ भन्ने एउटा अनौपचारिक सुन्नमा आएको थियो, पुरस्कृत हुनुभएको छ भन्ने, त्यसलाई अलिकति जानकारी गराउन।
हजुर हजुर, यो के छ भने नेपाली स्काउटमा विभिन्न पद र विभूषणहरू छन्। त्यो पद र विभूषण चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा स्काउटिङमा विशेष योगदान गरेका व्यक्तिहरूलाई दिने चलन छ। र त्यसमा चाहिँ एउटा पद छ सुनौलो गैँडा भन्ने, गोल्डन राइनो। त्यो चाहिँ गैँडा, गोल्डन राइनो, त्यो चाहिँ नेपाली स्काउटको सर्वोच्च पद हो, सर्वोच्च, त्योभन्दा माथि अर्को कुनै पद छैन।
सुनौलो गैँडा, गोल्डन राइनो, सर्वोच्च
अनि त्यो सुनको हुन्छ, त्यो पद छ एउटा सबभन्दा पदक छ।
पदक छ।
र त्यो पदक चाहिँ राष्ट्रपति या प्रधानमन्त्रीबाट विभूषण गर्ने गरिन्छ। प्रत्येक वर्ष स्काउट दिवसको दिन असार 5 गते र योपालि असार 5 गतेको दिन त्यसको घोषणा भएको छ। मेरोमै त्यसमा नाम परेको रहेछ। यो वितरण चाहिँ
गोल्डन राइनोको हकदार हुनुभयो।
हजुर, र त्यो वितरण निर्णय भएको छ।
निर्णय भएको छ।
र यो चाहिँ अर्को साल भनेको 83 साल असार 5 गते अब सर्वोच्च
82 साल असार 5 गते घोषणा भयो, 83 साल असार 5 गते त्यो वितरण हुन्छ।
भयो, वितरण हुन्छ।
हजुर, यहाँलाई आमन्त्रण भइसकेको छ?
मलाई आमन्त्रण निर्णय भएको छ, अब आमन्त्रण भएको छु।
अनौपचारिक रूपमा यहाँले पनि जानकारी त्यसमा फेरबदल हुँदैन?
हुँदैन।
हुँदैन। त सर, सारा जीवन सङ्घर्षमा व्यतीत गर्नुभयो। झापाको शान्तिनगरमा रहेर, शान्तिनगरको गढीगाउँबाट कति किलोमिटर sir high school?
8 किलोमिटर,
8 किलोमिटर होइन? बिहान 8 किलोमिटर, बेलुका 8 मिटर, दिनमा 16 किलोमिटर हिँडेर पढेर, हिँडेरै हेडमास्टरसिप चलाएर, हिँडेरै व्यवस्थापन समितिको अध्यक्ष भएर सारा जिन्दगी हिँडेर पैतालाले नापेर जीवन सङ्घर्ष हो भन्ने कुरालाई प्रमाणित गरेर एउटा इमानको बिम्बका रूपमा यहाँले जुन छाप छोड्नु भएको छ त्यो सबैको लागि प्रेरणादायी छ भन्ने हामीलाई लाग्छ। अहिले त यी दन्त्य कथा जस्तो लाग्ने कथाका पात्रहरू हो तपाईँहरू भनेको, तपाईँहरूले भोगेको युग भनेको तपाईँ दन्त्य कथाका पात्रहरू हो कि होइन भन्नु जस्तो, तर हामी आफैले देखेको हुँदा त्यो सत्यपूर्वक यहाँले जुन काम गर्नुभयो त्यो सत्य थियो, त्यो निष्ठा थियो, त्यो एउटा आदर्शले यहाँहरूलाई डोर्यायो, त्यो सबैका लागि प्रेरणाको स्रोत हुनुभएको छ। यो स्रोत कहिले नमरोस् भन्ने हामीलाई लाग्छ र यहाँलाई शतायु सयौँ वर्षसम्म बाँच्नुहोस् भन्ने शुभेच्छा अर्पण गर्दै यहाँको जीवनबाट हामीले धेरै कुरा सिकेका छौँ। सिकेका सामान्य अंश मात्रै आफूले अङ्गीकार गर्न सक्यौँ भने त्यो जीवन फुल्छ फल्छ भन्ने हामीलाई विश्वास छ। आज यहाँले महत्त्वपूर्ण समय दिनुभयो, टिमाई सञ्चारका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। मलाई पनि टिमाई सञ्चारको माध्यमबाट जीवनका भोगाइका कुराहरू होइन यो जगजाहेर अथवा समाजलाई दिन पाएका म पनि खुसी भएको छु।
हस्, धेरै धेरै धन्यवाद छ। हस् त दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो शिवकुमार पौड्याल, भारतको सिक्किम कालिम्पोङ हुँदै नेपालको साबिक शान्तिनगर झापाको उत्तरपूर्वी झापाको शान्तिनगरमै आएर त्यहीँ अध्ययन गरेर त्यहीँ प्रधान अध्यापक भएर त्यहीँ व्यवस्थापन समितिको अध्यक्ष भएर त्यही घरमा बसेर अहिले पनि भाषा साहित्यको उत्थान विकासमा खेल जीवन र स्काउटिङलाई हाँकेर आइरहनुभएका करिब करिब 80 वर्ष पुग्ने लाग्नुभएका एकजना जोधासँग, एकजना बौद्धिक व्यक्तित्वसँग बसेर आज हामीले यहाँहरूलाई साक्षात्कार गरायौँ। आजको कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि यहाँहरूले प्रतिक्रिया दिन भुल्नुहुने छैन। प्रतिक्रिया सँगसँगै सब्सक्राइब पनि गरेर सहयोग गरिदिनुहुनेछ भन्ने अपेक्षा गर्दै टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट म चन्द्र भण्डारी पनि आज्ञा चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।